नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री यति बेला हिरासतमा हुनुहुन्छ र हिजो उहाँलाई म्याद थपको लागि अदालत लगिँदै गर्दा उहाँले प्रतिक्रिया दिनुभयो। फेरि पनि पक्राउनु अघि पनि उहाँले प्रतिक्रिया दिएर निस्कनु भएको थियो र हिजो पनि प्रतिक्रिया दिनुभएको छ। उहाँको टार्गेट अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीमा देखिन्छ। उहाँको तीर त्यही निरन्तर गइरहेको छ। तस्करीले मलाई जेल हालेका छन्, सरकार मरेको छ र त्यो तस्करीको हातमा हतगडी हुनुपर्ने, मेरो हातमा चाहिँ हतगडी लगाएर प्रतिशोध साधेको छ भनेर उहाँले सिधा रूपमा भनिरहनु भएको छ। हिजो नेकपा एमालेलाई एउटा आरोप पनि लाग्यो, यो गृहमन्त्री बनाउने काममा ओलीजीको ठुलो हात छ, त्यो स्पष्टै छ कि उहाँकै जोडबलमा उहाँ गृहमन्त्री उपप्रधानमन्त्री बन्नु भएको त्यति बेला भाइ पार्टी हो, आफ्नै छोरो जस्तो काखी च्यापेर राखेका छन् ओलीले भनेर आरोप लागेकै हो। तर आज फेरि धेरै समय बितेकै छैन, 1.5-2 वर्षको अवधिमै यो परिस्थितिमा रविजी पुग्नु भएको छ। उहाँको मेन टार्गेट ओलीजी यति बेला बन्नुभएको छ। अब यो अवस्थामा उहाँले भने जस्तै कि यो सरकारले प्रतिशोध साध्नको लागि हो अथवा कानुनी प्रक्रियामा रवि र रविको पार्टी रासोपा, यति बेला रासोपाका नेताहरू पोखरामा हुनुहुन्छ, उहाँको भाषणहरू आउँछ, अभिव्यक्तिहरू आउँछ, त्यो अभिव्यक्तिहरू साँच्चै यो देशको कानुनी राज्यको बरखिलाफ छ अथवा त्यो अन्तर्गत छ, यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ मुख्य सचेतक सत्ता पक्षका नेकपा एमालेका प्रतिनिधि सभा सदस्य महेश बर्तौला। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
ओलीले किन प्रतिशोध साध्या रविजीसँग? हिजो त झन्डै झन्डै महेश बर्तौला र रविजी उस्तै उस्तै हो भनेर हिँड्या रे ओलीजी, आज त फेरि रविजी भन्दै हुनुहुन्छ मलाई प्रतिशोध साधेर ओलीजी तस्करी हो, तस्करीले मेरो हातमा हतगडी लगाए भन्दै हुनुहुन्छ।
यो स्टेटमेन्ट नै असाध्यै गलत छ। उहाँले आवेग र उत्तेजनामा यी यस्ता कुराहरू बोलिरहनु भएको छ। देशको पटक पटक गृहमन्त्री भइसकेको मान्छे, सार्वजनिक जिम्मेवारीमा रहेको मान्छे, एउटा पार्टीको अध्यक्ष समेत भएको व्यक्तिले कानुनलाई र कानुनले खोजेको अनुसन्धानको प्रक्रियालाई सहयोग गर्नुको सट्टा यस प्रकारले असाध्यै हेट स्पिच दिने काम जे गरिरहनु भएको छ यो सर्वथा गलत छ, बेठिक छ। यस हिसाबले जाने कुराले उहाँलाई अहिले मात्रै होइन, पछिलाई पनि यस्ता कुराहरू यो राज्यको नोटिसमा वा जनताको पब्लिकको अडिटमा यो रहिरहेको हुन्छ, ख्याल गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। र जे कुरा उहाँले जसरी सरकारसँग जोडेर कुरा राख्दै हुनुहुन्छ, म यति भन्न चाहन्छु, अहिले नेकपा एमालेको नेतृत्वमा सरकार छ, काङ्ग्रेस लगायतको दलहरू, केपी ओलीज्यू प्रधानमन्त्री भएको 100 दिनको हाराहारी पुग्नुभयो। उहाँसँग जोडिएको विषय यही सरकार निर्माण भएपछि भएको विषय हो यो। उहाँ हिजो गृहमन्त्री हुँदाकै बखतमा समेत उहाँकै पालामा, उहाँ गृहमन्त्री भएकै बेलामा उहाँका बारेमा पीडितहरूले विभिन्न ठाउँमा उजुरी जाहेरीहरू दर्ता गरेको होइन। विभिन्न चाहिँ काठमाडौँ सरी पोखरा महानगरपालिकाले उहाँसँग सम्बन्धित भएर अध्ययन अनुसन्धान समेत त्यहाँको रिपोर्टले पनि उहाँका बारेमा बोलेको छ। हिजो गृहमन्त्री हुँदाकै बखतमा भएका उजुरीहरूका आधारमा समेत त्यसका आधारमा संसदमा नेपाली काङ्ग्रेसले त्यति बेला झन्डै 1-1.5 महिना लगातार सहकारीको पीडितहरूको न्यायको कुरा र सँगसँगै सहकारी ठगहरूका बारेमा ठगी प्रक्रियामा बहालवाला गृहमन्त्री रवि लामिछानेजी स्वयं हुनुहुन्छ, उहाँलाई कारवाहीको माग गर्दै 1 महिना 1.5 महिना आन्दोलन गर्नुभयो। त्यो आन्दोलनबाट संसदमा भएको विरोधबाट विशेष छानबिन समिति बन्यो। त्यो बन्ने बेलामा पनि ठुलो नेपाली काङ्ग्रेसको तर्फबाट माग थियो, रवि लामिछाने माथि नै उहाँहरूको विषय केन्द्रित नाम किट्न पर्छ भन्ने थियो।
नाम किट्नुपर्छ, गोर्खा मिडियाको नाम किट्नुपर्छ, रविको नाम किट्नुपर्छ।
त्यति बेला हामीले भन्यो, एउटा व्यक्तिका बारेमा सिङ्गो संसद जस्तो संस्थाले छानबिन समिति बनाएर यसरी जाने कुरा नजिरका हिसाबले ठिक बेठिक कुरा छोडिदिनुहोस्, नजिरका हिसाबले पनि त्यो बेठिक हुन्छ भनेर हामीले समग्रतामा सहकारी पीडितहरूको न्याय र ठगी प्रक्रियामा जोडेकाहरूलाई कानुनी दायरामा, अनुसन्धान दायरामा र कारवाही दायरामा ल्याउनुपर्छ भनेर समिति बनायौँ। हामी सबैले बनायौँ। राजसभाका एकजना मान्य शिशिर खनालजी पनि सदस्य हुनुहुन्थ्यो। 79 दिन लगाएर त्यसले प्रतिवेदन पेश गर्यो। त्यो प्रतिवेदन पेश गरेको दिन रवि लामिछानेजी संसदको बैठकमा हुनुहुन्छ। बैठकमा त्यो पेश भएको प्रतिवेदनलाई हामी सबैले टेबल ठटाएर welcome गऱ्यौँ।
अनुमोदन गऱ्यौँ र त्यसै बैठकबाट सम्मान्य सभामुखज्यूले सरकारका नाममा निर्देशन जारी गर्नुभयो। संसदले बनाएको विशेष छानबिन समितिले निर्माण गरेको प्रतिवेदन यस बमोजिम जस्ताको तस्तै पीडितले न्याय पाउने कुराको सुनिश्चितता, बचतको फिर्ताको सुनिश्चितता, सुरक्षाको सुनिश्चितता र दोषी देखिएकाहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउने सँगसँगै संरचनागत र कानुनी सुधारका पाटो छन् भने अगाडि बढ्न सरकारलाई त्यसै दिन बैठकबाट निर्देशन जारी भयो।
अब म यहाँ रोक्छु तपाईँलाई,
म यही भन्छु, त्यो बैठकमा रवि लामिछानेजी स्वयं बैठकमा हुनुहुन्थ्यो, उहाँ आफैले अनुमोदन गरेर उहाँ आफै सहभागी भएको बैठकले सरकारलाई दिएको निर्देशन बमोजिम त्यही प्रतिवेदनमा उल्लेख भएका कैयौँ पात्र अनुसन्धानको प्रक्रियामा आउनुभयो। त्यसै बमोजिम
तर त्यो त क्लिन चिट थियो अरे नि त। रविजी र समितिमै रहेका सदस्य शिशिर खनालको स्टेटमेन्ट त हामीले बारम्बार सुन्यौँ, क्लिन चिट थियो।
त्यो क्लिन चिट भन्ने दुईटा कुरा,
भोलिपल्टै उहाँले आफ्नो राष्ट्रिय भेलामा गएर खोइ प्रमाण भनेको तिमीहरूको प्रमाण देख्यौ, अब तिमीहरू कहाँ पुग्छौ म कहाँ पुग्छु भनेर उहाँले स्टेटमेन्ट दिए होइन।
त्यही कुरा गलत हो। उहाँले एउटा विधिको शासनलाई अवमूल्यन गर्ने, कानुनभन्दा माथि रासपा र रासपाका पदाधिकारी वा सांसद वा त्यसका अध्यक्ष हुन्छ भन्ने कुरा उहाँले घोक्रो फुलाई फुलाई जसरी बोल्नुभयो, व्यक्त गर्नुभयो, यो बेठिक कुरा हो। यसले ठिक ढङ्गबाट परिस्थितिलाई अगाडि बुझाइ गलत।
यो बुझाइ गलत कि आम नागरिकमा भ्रम छर्न खोज्या त्यसो भए रासोपाले, तपाईँको विचार के हो?
दुईटै कुरा हो। पहिलो कुरा, उहाँहरू आम जनतालाई गलत, मिथ्या, भ्रमपूर्ण तथ्यहरू, अप्रमाणित तथ्यहरू सम्प्रेषण गरेर उहाँले चाहिँ जनतालाई गुमराहमा राख्ने, भुलभुलाइमा पार्ने, भ्रम सिर्जना गर्न खोज्ने त्यो काम गर्दै हुनुहुन्छ। र यो सरकारसँग, अहिलेका प्रधानमन्त्री वा मन्त्रीहरूसँग जोडेको विषय नै होइन नि। रासपा विरुद्धमा पक्राउ पुर्जी जारी पनि भएको होइन नि। रवि लामिछाने सहकारीको ठगी प्रकरणमा उहाँको नाम मुछियो, उहाँ अहिले आशंकित व्यक्ति हो, कसुरदार पनि होइन, आशंकित व्यक्तिको रूपमा हुनुहुन्छ। तर सिङ्गो रासपालाई आशंकित गरेको त होइन नि। पीडितहरूले न्यायको माग गरिरहेको बेलामा, आफ्नो बचतको सुरक्षाको माग गरिरहेको बेलामा रवि लामिछाने पनि यसका दोषी हुन् भनेर स्वयं पीडितहरूले किटानी जारी उहाँका विरुद्धमा गरेको अवस्थामा र संसदले बनाएको छानबिन समितिको रिपोर्टको आधारमा समेत सरकारले प्रतिवेदन प्राप्त गर्यो, सरकारले प्राप्त गरेको प्रतिवेदन प्रहरीलाई बुझायो र प्रहरीले अनुसन्धानको प्रक्रिया आयोजना गर्दा
त्यो प्रतिवेदनमा रवि लामिछाने जो पूर्व गृहमन्त्री पूर्व उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले सहकारी ठगेको भनेर लेखेन अरे।
हजुर
रासोपाले बुझेको त्यही हो क्लिन चिट। अब कुनै एउटा कम्पनीमा आएको पैसा चेक काट्ने, अब घाँस त काट्ने होइन, त्यो परिचालन गरेका आधारमा, प्रयोग गरेका आधारमा प्रतिशोध साध्या हो ओलीले। उहाँको यही विचार हो, निरन्तर छ, रासोपा आन्दोलनमा छ।
ल म यति भनौँ, उहाँले म धेरै कानुनी पाटोमा धेरै प्रवेश गर्न चाहन्न, ठिक बेठिक यो मैले भन्ने पनि होइन, अनुसन्धान कानुन बमोजिम हुन्छ, ठिक बेठिक छुट्याउने निकाय भनेको सरकार होइन, अदालत हो। फौजदारी न्याय प्रणाली, नेपालको फौजदारी न्याय प्रशासन र नेपालको फौजदारी न्याय प्रणाली विश्वका उत्कृष्ट फौजदारी न्याय प्रणाली मध्ये नेपालको पनि एक हो। सरकारले कहिलेकाहीँ सरकार बायस हुन्छ भनेर हामीले अदालतको व्यवस्था गरेका हौँ। अदालतको एक तहको अदालतले गरेको फैसला बायस भयो भने पनि त्यसलाई क्रस चेक गर्न हाई कोर्ट छ, सुप्रिम कोर्ट छ, तहहरू छ नि। यति व्यवस्थित न्याय प्रणाली भएको हाम्रो देशमा, फौजदारी न्याय प्रणाली भएको देशमा सरकारका प्रधानमन्त्रीसँग जोडिएको विषय के रह्यो? उहाँका बारेमा उजुरी मुद्दा अहिलेको सरकार भएको बेलामा दर्ता भएको होइन, अघिल्लो अघिल्लो पटक उहाँ आफै पटक पटक गृहमन्त्री भएकै बेलामा उहाँसँग सम्बन्धित फाइल ओपन अप भएर मुद्दा दर्ता भएर प्रहरीले दर्ता गरेन, प्रभावित पार्यो गृहमन्त्री रवि लामिछानेजी पदमा बहाल भएका बेलामा भन्ने कुरा त पटक पटक तपाईँको लोकप्रिय मिडिया मार्फत समाचार तपाईँले प्रस्तुत गर्नुभएको होइन। अनि अहिलेको सरकारका प्रमुखसँग यो कुराको साइनो सम्बन्ध कसरी भयो? अनि त्यही संसदको बैठकबाट तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डजीको नेतृत्वमा सरकार भएको बेलामा त्यति बेला त आरोप हामीलाई ठुलो लामो समय लाग्यो। नेकपा एमालेका नेतृत्व हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीमाथि त रविलाई बचाउनका लागि समिति बनाउनै चाहेन, समिति बनाउनै चाहेन समेत भन्ने आरोप हामीलाई खेप्यो।
मैले सुरुमै भने नि भाइ पार्टी नै भने,
हामी ठिक कुरा त्यति बेला के गर्दै थियौँ भने न्यायपूर्ण हामीले कुरा गरेका थियौँ। रविजीमाथि प्रश्न उठेको सत्य हो, काङ्ग्रेसले उठाएको सत्य हो, तर रविजीलाई बोल्नै नदिने, हाउसमा प्रवेशै गर्न नदिने भन्ने कुरा बेठिक हो।
तर रविजीको बुझाइ के हो भने चुइङ्गम जस्तो गुलियो आउन्जेल चपाए र गुलियो आउन छोडेपछि फ्याँकिदिए ओलीजीले।
त्यस होइन, रविजीसँग त्यस्तो गर्नुपर्ने कारण के छ र हामीलाई?
रविजीसँग नेकपा एमाले त्यस प्रकार सोच्नुपर्ने, हाम्रो नेतृत्वले सोच्नुपर्ने के छ र? हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले त नयाँ आएको एउटा सुसंस्कृतयुक्त राजनीतिक एउटा चाहिँ एउटा मान्यता बोकेर आएको दललाई अगाडि बढाउनुपर्छ भनेर भूमिका दिने कुरामा पनि नेकपा एमालेको तर्फबाट प्रिभिलेज दिएको हो।
समीकरणलाई चाहिएको थियो नि त रासोपा, त्यो त चाहिएको थियो नि तपाईँहरूलाई।
हामीले पाउन लिनुपर्ने मन्त्रालयहरू भन्दा बरु राजसभाले केही गर्छ, अपेक्षा भरोसा उहाँहरू होला भनेर हाम्रो अध्यक्षज्यूले त बेला बेलामा सहजीकरण पनि समन्वयात्मक सहयोगी सहजीकरण पनि गरेको अवस्था थियो।
तर पुस 10मा त प्रचण्डजी भन्दा पहिला बालकोट त रविजी नै पुग्यो नि।
म यति भनौँ, त्यो एउटा पाटो छ, म त्यतातर्फ जान चाहन्न। हो, भोलि पनि राजसभासँग नेकपा एमालेको सम्बन्ध सुमधुर हुन सक्छ। अहिले राजसभासँग कुनै जोडिएको कुनै विषय थिएन नि, तर राजसभाले यसलाई राजनीतिकरण गर्यो। राजसभा जस्तो पार्टी जसले राजसभाको जन्म राजसभा आफैले भनेको होइन, हामी सुसंस्कृतयुक्त विधिको शासनलाई, संविधानको सर्वोच्चतालाई स्वीकार गरेर हामी आएका छौँ, यसरी जन्मेका छौँ। सुशासन मुख्य हाम्रो एजेन्डा हो, ब्यानर हो। उहाँहरूको सुसंस्कृतयुक्त राजनीति यही हो। संविधान कानुनी शासनलाई स्वीकार गर्छौँ भन्नेको कुरा यही हो। एउटा पात्र रवि लामिछाने पार्टीको अध्यक्ष हुनुहोला, सांसद हुनुहोला, राजसभाबाट फरक पाटो हो, तर उहाँ एउटा व्यक्तिका हिसाबले त एउटा आशंकित व्यक्ति, ठगी प्रकरणमा आशंकित व्यक्ति त देखियो नि, देखिए बापत अरू सबै अनुसन्धानमा रहन पर्ने, उहाँलाई अनुसन्धानै गर्न नहुने भनेर अनि सरकारका प्रधानमन्त्रीको विरुद्धको नाराबाजी के हो? यो कुनै सम्बन्ध छ?
मभन्दा बढी भ्रष्ट त ओली हो, हिजो भर्खर बोले सुन्नुभयो नि तपाईँले, मभन्दा बढी भ्रष्ट ओली हो। यदि एक वर्ष लगाएर मलाई झैँ अनुसन्धान गर्ने हो भने त्यस्ता सयौं केसहरू आउँछन्, उहाँलाई च्याप समात्न सकिन्छ।
हिजो उहाँ पनि, उहाँलाई यत्रो सूचना रहेछ नि त, हिजो गृहमन्त्री उहाँ होइन भने म उहाँलाई सोध्न चाहन्छु, यस्तो आवेग उत्तेजनामा जनतालाई भ्रम सिर्जना गरेर देशको प्रधानमन्त्रीसँग विषय जोडाएर विषयान्तर गर्न सकिन्छ र नागरिकहरूलाई चाहिँ डाइभर्ट गर्न सकिन्छ भन्ने जे हुल हुज्जत गरेर अहिले त्यहाँको एक प्रकारले भने न्यायमाथिको अवरोध, अब्स्ट्रक्सन अफ जस्टिस उहाँको पार्टी र उहाँ मार्फत भइरहेको छ। पोखरामा हुल हुज्जत गर्ने, भिडभाड जम्मा गर्ने र अनुसन्धानको प्रक्रियालाई प्रभावित गरेर न्यायालय र चाहिँ अनुसन्धान अधिकारीहरूलाई समेत एक प्रकारले दूषित दुराशय राख्ने प्रयत्न जे त्यहाँ हुन खोज्दैछ, यसले म यति आग्रह गर्न चाहन्छु, राजसभालाई माया गर्ने आम राजसभाका कार्यकर्ताहरूलाई पनि राम्रो गरेको छैन। यसले विधिको शासनमाथि ठुलो चुनौती सिर्जना राजसभा मार्फत भएको छ। आज कल्पना गर्नुहोस् त तपाईँ, ठिक छ, रवि लामिछानेजीले त हुल हुज्जत गर्न सक्नुभयो, भेला गर्न सक्नुभयो, भिडभाड गर्न सक्नुभयो, तमासा जात्रा घन्टा घन्टामा कोण सभा गरेर अनेकौँ हेट स्पिचहरू नेतृत्व र अन्य राजनीतिक पार्टीहरू मार्फत लगाउन खोजिरहनु भएको छ। धेरै मान्छेका सार्वजनिक जीवनमाथि प्रश्न सिर्जना गराइरहनु भएको छ, उहाँले सक्नुभयो। यो देशमा उहाँ मात्रै हो अनुसन्धानको घेरामा जेलभित्र रहेका। यो देशमा अरू आम मानिसहरू आशंकित भएर अनि अनुसन्धानको प्रक्रिया रहेका छैनन्। अनि हुल हुज्जत गर्न सक्नेले जे पनि गर्न मिल्ने, कानुन हातमा लिएर कानुनलाई काम गर्न नदिने अनि आम सर्वसाधारण आम मान्छेहरूका लागि चाहिँ अनि राज्यले गरेको अनुसन्धान के हो नि?
प्रभाव पार्न खोज्दैछ रासोपा र रविजीले प्रभाव पार्न खोज्या हो यो अहिले होल उज्जत तपाईँले भने जस्तो प्रदर्शन गरेर पोखरामा गएर सबै नेता त्यहीँ बसेका छन्।
यो अहिलेको हुल हुज्जत, म दुईटा कुरा, यो डिस्टर्बेन्स हो, अब्स्ट्रक्सन अफ जस्टिस हो। म यति भन्न चाहन्छु, न्यायमाथिको उहाँहरूको अवरोध हो, उहाँहरूले यो गर्न पाउनुहुन्न। उहाँहरूले जे गरिरहनु भएको छ कानुनलाई काम गर्न दिनुपर्छ, कानुनभन्दा माथि कोही छैन। उहाँलाई अहिले सरकारले पछ्याएको होइन, कानुनले खोजेको हो। रविले पक्राउ पुर्जी वा अनुसन्धान राजसभामाथि होइन, रवि लामिछाने माथि हो। भलै उहाँ अध्यक्ष हुनु होला, अरू के हुनु उहाँको कुरा हो, तर सिङ्गो राजसभा यसरी यस्तो एउटा आशंकित विषयमा राज्यले गरेको अनुसन्धान, कानुनले गरेको अनुसन्धानलाई असहयोग गरेर असहिष्णु तरिकाले अमर्यादित, अमानवीय, अशिष्ट शब्द गालीगलोच गरेर जे गरिरहनु भएको छ यो बेठिक भयो।
अनपढहरूले हिजो त एकजना मनिष झाले भन्दै हुनुहुन्थ्यो, पदाधिकारी नै हुनुहुन्छ, यी अनपढहरूले बुझेनन्, हामीलाई चाहिँ प्रतिशोध साधिरहेछन् भन्दै हुनुहुन्थ्यो।
ठिक छ, ठिक छ। उहाँहरू पढेका विद्वानहरूले गर्ने व्यवहार त देख्यौँ नि त हामीले। उहाँहरूले विद्वान सरकारलाई मर्यो, सरकारसँग जोडिएको विषय हो यो भने अदालतको आदेश सिम्पल कुरा गर्नु त, उहाँ गृहमन्त्री हुँदाखेरि धनुषा जिल्ला अदालतको आदेशबाट प्रहरीले कान्तिपुरका सञ्चालकलाई समाउँदाखेरि राजसभाको स्टेटमेन्ट विज्ञप्ति हेर्नुहोस् त, अदालतको आदेशबाट अनुसन्धानको प्रक्रियामा कोही कसैलाई पनि छुनै हुन्न भन्ने शब्द यही होइन।
कैलाश सिरोहियाजीहरूलाई
आज राजसभाका सभापति भए बापत चाहिँ अनि उन्मुक्ति दिनुपर्छ। नेपालको संविधान र हाम्रा कानुनहरूले त्यो भन्छ। त्यसैले कानुनको आँखामा म यति भन्न चाहन्छु, म राजसभाका आम नेता कार्यकर्तालाई सोध्न चाहन्छु, नेपालको कानुनले राजसभा भए बापत उन्मुक्ति दिनुपर्छ भन्ने तपाईँहरूको कुरा हो?
अरू आम नागरिकलाई जे गरे पनि हुने अनि तपाईँहरूलाई चाहिँ छुनै नहुने, यो भन्न खोजेको हो।
खोइ त तपाईँहरूमाथि चाहिँ अनुसन्धान उहाँको तेर्सिएको, खोइ त तपाईँहरूमाथि चाहिँ अनुसन्धान। यदि यही केसमा कुरा गर्ने हो भने पनि नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङजी त्यहाँ मुछिनु भएको छ। अब एमालेकै पनि लेखा समिति सभापति ऋषिकेश पोखरेलजी, उहाँको अञ्जला कोइराला जो श्रीमती हुनुहुन्छ, पत्नी हुनुहुन्छ, उहाँका कारणले मुछिनु भएको छ। उहाँलाई पक्राउनु पर्दैन, उहाँहरूको अर्को तिर त्यहाँ पनि हो।
ठिक छ, ठिक छ, म यति भनौँ, राजसभाका सभापति पक्राउ परेपछि मात्रै यो कुरा किन गर्नुभयो उहाँहरूले? राजसभाका सभापति समाएका कारणले गर्दा काङ्ग्रेसको पनि एकजना समाइदिनु पर्ने, एमालेको पनि एकजना समाइदिनु पर्ने, भाग पुर्याउनु पर्ने। उहाँको अनुसन्धान प्रक्रियामा उहाँलाई कानुनले खोजेको हो कि सरकारले पठाएको हो? न कानुनले खोजेको हो नि।
त्यो उहाँहरूलाई जवाब, त्यो उहाँहरूलाई जवाब, अब मलाई जवाब दिनुहोस् तपाईँ, अब मलाई जवाब दिनुहोस्।
म भन्न चाहन्छु, ठिक छ, कान तपाईँ र मैले सल्लाह गरेर उहाँलाई दोषी भन्न मिल्छ कि मिल्दैन? राज्यको औपचारिक निकायहरूबाट, अनुसन्धान गर्ने इकाइहरूबाट उहाँहरू माथि भएका उजुरी, उहाँहरूलाई प्रतिवादी बनाएर भएका, उहाँहरूले चाहिँ काहीँ पीडित हामी भयौँ भनेर, यिनीहरू पीडक हौँ भनेर गरेका कुनै उजुरी छ भने त्यसको आधारमा पनि छलफल बहस होला। तर कोही व्यक्ति पनि कानुनमा माथि हुँदैन र सरकारको तर्फबाट राज्यका अङ्गहरूले कानुनले खोजेका आधारबाट, कानुनले बुझेका आधारबाट अध्ययन गर्ने हो, अनुसन्धान गर्ने हो, त्यसका आधारमा मुद्दा दायर गर्न पर्ने नपर्ने निर्णय गर्ने होला नि। त्यस कारणले गर्दा भाग पुर्याउनका लागि कसैले भनेका आधारले वा तपाईँको र मेरो छलफलले मात्रै तपाईँले अहिले नाम लिएकै पात्रहरूको बारेमा पनि के निष्कर्ष निकाल्न हामी सक्छौँ त? उहाँहरूको बारेको उजुरी के हो? के राज्यले यो नोटिसमा राखेको छैन होला त? उहाँहरूका बारेमा प्रश्न त उठेको छ नि, उठेपछि यसका बारेमा पनि होला। सम्बन्धित निकायले हुन्छ, उहाँ मात्रै होइन, म फेरि पनि भन्न चाहन्छु, स्मरण पनि तपाईँलाई गराउनु पर्ने भयो कि नेकपा एमाले वा काङ्ग्रेस सरकारमै भएका बेलामा आफ्ना पार्टीका महत्त्वपूर्ण जिम्मेवारी रहेका मानिसहरू जेल गएका छैनन्।
हुन्छ हुन्छ नि, होइन हुन्छ नि, तपाईँ त प्रमुख जिम्मेवार पदमा हुनुहुन्छ
बालवाला मन्त्रीहरू जति बेला काङ्ग्रेस सरकारमा थियो, काङ्ग्रेसका बालवाला मन्त्रीहरू त्यति अलि पहिलाका जेपी गुप्ताहरू जेल गएको हामी सबैले भन्यौँ। धेरै पर नजानु, अस्ति भर काङ्ग्रेस सरकारमा थियो नि। काङ्ग्रेस सरकारमै हुँदाखेरि बालकृष्ण खाँड पक्राउ परेको होइन, जेल गएका होइनन्। अनुसन्धानको प्रक्रियामा यत्रो प्रक्रिया अगाडि बढ्दा काङ्ग्रेसले जुलुस निकालेन। माओवादी स्वयं प्रचण्डज्यू प्रधानमन्त्री हुँदाखेरि कृष्णबहादुर महरा पूर्व सभामुख पूर्व गृहमन्त्री जेल गएका होइनन्। अनुसन्धानको प्रक्रियामा माओवादीले त काहीँ असहयोग गरेन, हुल हुज्जत गरेन, नाराबाजी देशव्यापी गरेन। एमालेको अहिले बहालवाला हामीले निलम्बन गऱ्यौँ, पार्टीको सचिव हुनुहुन्थ्यो, ठिक छ, टोपबहादुर रायमाझी सांसद, उहाँ अहिले निलम्बनमा हुनुहुन्छ नि।
टोपबहादुरजी।
हाम्रो पार्टी काङ्ग्रेस माओवादी वा एमाले देशव्यापी सङ्गठन भएको पार्टी होइन। के हामीसँग कार्यकर्ता समर्थक शुभेच्छुक थिएन?
ठिक छ, अब ऊ प्रदर्शन गरिरहेछ, पोखरामा गएर प्रदर्शन गरिरहेछ।
हामीले त्यो गऱ्यौँ होइन। सुन्नुहोस्, यति गरौँ
अब यसलाई सरकारले कसरी हेर्छ र कसरी अगाडि बढ्छ, यसले प्रभाव पार्ने परिस्थिति निम्त्याउँछ कि भन्ने बाहिर अर्को पनि चासो छ।
हो। रासपाको तर्फबाट जे काम भइरहेको छ यो गलत भइरहेको छ। रासपाले कानुनलाई मान्नुपर्छ, रविजीले कानुनलाई सहयोग गर्नुपर्छ। उहाँ झन् दुईपटक गृहमन्त्री भइसकेको, सांसद भएको, सार्वजनिक यति महत्त्वपूर्ण जिम्मेवारी रहेको, एउटा राजनीतिक पार्टीको अध्यक्ष भएको व्यक्तिले यी तमाम तमासाहरूलाई, यी तमाम हुल हुज्जतहरूलाई उहाँले रोक्नु पर्थ्यो, उल्टै आह्वान गर्नुभयो।
उहाँ नरोक्ने, उहाँ त आइहाल्नुभयो नि, उहाँले आइहाल्नुभयो, सरकारले के गर्छ?
होइन, सरकारले दुईटा कुरा, संविधानले दिएको अधिकार प्रयोग गरेर मान्छेले आफ्ना बारेमा विचारहरू राख्ने कुरा, धारणाहरू राख्ने कुरालाई सरकारले ठिक छ होइन, सरकारले शान्ति सुरक्षा कायम गर्ने, शान्ति सुरक्षालाई चुनौती दिने गरेका हुने वर व्यवहारलाई सरकारले आफ्नो एउटा सीमासम्म उसले शान्ति सुरक्षा कायम गर्ने दायित्व सरकारको हो, सुरक्षाकर्मीहरूको हो, त्यो काम प्रशासनले गर्छ।
झरे झरे पोखरामा झडप हुने स्थिति छ,
म यति भन्न चाहन्छु। तर उहाँहरूले उठाउनु भएको विषय चाहिँ एउटा राजनीतिक पार्टी संसदको चौथो अङ्ग, सरी चौथो शक्ति, यस प्रकारले कानुनलाई चाहिँ मैले भने न्यायलाई अवरोध,
कानुन हातमा लिने प्रयास गरिरहेछ रासोपा,
कानुनलाई उहाँले कानुनलाई अवरोध गर्नुभएको छ। कानुनलाई नमान्ने, कानुनलाई हुर्मत लिने, कानुनलाई काम गर्न नदिने, न्यायलाई अवरोध गर्ने काम उहाँहरूले गरिरहनु भएको छ। यो काम उहाँहरूले रोक्नुपर्छ। र रविजीले त, म भन्न चाहन्छु, रविजीले त दुई कदम अगाडि बढेर सार्वजनिक जिम्मेवारी बसेको मान्छेको जवाफदेहिता अझ बढी हुन्छ, अझ बढी हुन्छ। उहाँले सोच्नुहोस् त एकतालि, उहाँ जस्तै गरी जस्तो छविलाल जोशी पनि उहाँ जस्तै गरी अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ नि, के उहाँले पनि त 200-500 मान्छे, 100-200 मान्छे त जम्मा गर्न सक्नुहुन्थ्यो होला नि त नाराबाजी गराउन।
यो त्यहीँ हिरासतमा हुनुहुन्छ।
त्यसै नाराबाजी गराउन सक्ने सामर्थ्य भएकै कारणले गर्दाखेरि उहाँ चाहिँ निर्दोष, उहाँमाथि कपोल कल्पित सरकारले दूषित मनसाय राखेर अनुसन्धान गरायो भन्ने त्यो फैलाउने अनि आम मानिसहरूका बारेमा के हुने?
त्यसमा रासोपाको बुझाइ यो जुन प्रदर्शन छ यो गरेर बाहिर निकाल्न सकिन्छ भन्नेमा गा जस्तो देखियो, सबै नेताहरू त्यहाँ पुगेर जे बोलिरहेछन्।
रविजीको पार्टीले हो, उहाँहरूको अभिव्यक्ति त्यही छ। उहाँहरूले हुल हुज्जत, उहाँहरूलाई के लागेको छ भने किन रविजीमाथिको यसो हामीले हिस्ट्री केलाउने हो भने हिजो आत्महत्या दुरुत्साहनसँग जोडिएको एउटा मुद्दा भयो, त्यसमा उहाँ चितवनमा एउटा ठुलो खालको चाहिँ आम जनमास बाहिर आउने स्थिति बन्यो, त्यसले उहाँलाई हौसायो। पार्टी खोल्ने पार्टी निर्माण तहसम्म उहाँलाई त्यो एउटा चाहिँ मासले उहाँको मनोबल बढाएको हो र अहिले पनि उहाँले त्यस्तै कुराहरूमा उहाँले विश्वास गर्नुभएको जस्तो देखिन्छ।
त्यो चितवनको 2076 सालको साउनको असारको परिस्थिति जस्तै निम्त्याउन सकिन्छ भन्ने उहाँहरूले खोज्या।
कानुनी विषय फरक कुरा हो। हजुर हजुर, उहाँले हिजोको स्टेटमेन्ट उहाँले आम घर घरबाट बाहिर निस्किने एउटा व्यक्ति, हजारौँ व्यक्तिहरू सहकारीबाट ठगीबाट पीडित भएका छन्, तिनका त्यो पीडितहरूले न्याय पाउनु पर्दैन?
त्यसमा न्याय दिन्छ यो सरकारले,
अदालतले न्याय दिन्छ। सरकारले अनुसन्धानको प्रक्रियालाई काहीँ कतै पनि अनुहार हेरेर किन गर्छ भने सरकारले किन गर्छ?
सरकारले प्रभावित गर्छ अरे नि दलहरूलाई भोलि चाहिन्छ भनेर।
हाम्रो फौजदारी न्याय प्रणाली यस हिसाबले निर्देशित भएर जाँदैन कानुन बमोजिम।
अदालतको निर्णयप्रति आपत्ति जनाउने तपाईँहरू नै हो हिजो फेरि।
होइन, हाम्रा प्रश्नहरू हुन सक्छ, रिजर्भेसनहरू हुन सक्छन्, कतिपय अवस्थामा अदालतका फैसलाहरूका बारेमा पनि सोसियल अडिटहरू हुन सक्छन्। तर म यति भन्छु, हामी विधिको शासन मान्ने पार्टी भएको नाताले हामीले कानुनलाई स्वीकार गर्छौँ, मान्छौँ, अदालती फैसलाहरूलाई अदालतलाई रेस्पेक्ट गर्छौँ।
अब अहिले त सरकार र रासोपा भन्दा रवि भन्दा पनि ओली र रासोपाको भिडन्त जस्तो देखिएको छ। त्यहाँ गृहमन्त्रीलाई उहाँहरूको कुनै छैन, रमेश लेखकप्रति कुनै दोष छैन
होइन, उहाँलाई के छ भने रमेश लेखकप्रति पनि किन हुनु पर्यो, हुनुपर्ने कारणै छैन।
होइन, ओलीसँग भयो नि त।
अनि ठिक छ, उहाँहरूलाई जे लाग्यो त्यो गर्नुभयो, उहाँहरूले जसलाई ढुङ्गा,
तपाईँहरूको लडाइँ किन भन्ने मात्रै भयो,
फेरि पनि भन्न चाहन्छु, उहाँहरूले बुझिरहनु भएको छैन, यो लडाइँ कानुनको विषय हो, उहाँलाई सरकारले खोजेको होइन नि। उहाँ आफै गृहमन्त्री भएको बेलामा उठेको यो मुद्दा हो कि होइन, म उहाँलाई सोध्न चाहन्छु, केपी ओलीज्यू त कति भयो प्रधानमन्त्री हुनुभएको, 100 दिन पुग्न लाग्यो, यो उहाँसँग सम्बन्धित त्योभन्दा त 3 वर्ष अगाडिदेखि हामी सरकारमा छैनौँ। रवि लामिछानेसँग जोडिएको सहकारी ठगीको प्रकरण र त्यो मुद्दा कहिले उठेको हो? अनि संसदले बनाएको छानबिन समिति, त्यसको नेतृत्व गर्ने बेला सरकारको नेतृत्व एमाले थियो, थिएन। हामी त प्रतिपक्षमा थियौँ नि, होइन र? संसदले बनाएको समिति निर्माण हुने बेलामा पनि हामी थिएनौँ। त्योभन्दा अगाडि उहाँसँग जोडिएका मुद्दासँग पनि एमाले थिएन। उहाँको विरुद्धमा किटानी जारी छ अदालतमा, त्यति बेला प्रहरी कार्यालयमा। संसदले बनाएको समितिको एउटा निष्कर्ष छ, अरू समाउन पर्ने उहाँले विषयान्तर गर्दै हुन्छ।
किन त भन्ने प्रश्न आयो नि त। रविजीले किन त ओलीजीसँग यति धेरै
र ओलीजी एउटा कुरा के हुन्छ भने उहाँले गलत धन्दा गरेको, गलत काम गरेको कुरालाई पनि एमाले सहयोग गर्छ, एमालेको तर्फबाट समर्थन प्राप्त हुन्छ भने यदि अपेक्षा गरेर बस्नुभएको हुन्थ्यो भने हो भने त्यो महाभुल हो।
त्यो नगर्नुहोस्,
हाम्रो पार्टीको तर्फबाट, हाम्रो नेतृत्वको तर्फबाट कहिले पनि अनुहार हेरेर हामी काम गर्दैनौँ। कानुनले के भन्छ त्यसका आधारबाट हामी काम गर्छौँ।
अगाडि बढ्नुहुन्छ। अर्को एउटा विषय, थोरै समय मात्र बाँकी छ। तपाईँहरूलाई मिनबहादुर गुरुङले मुख्यालय पार्टी कार्यालय बनाउनको लागि 10 रोपनी 14 आना जग्गा किर्तिपुरमा दिएको विषय चर्चित रूपमा छ। हिजो तपाईँहरूको पार्टीको बैठक बसेर के गरेछ, त्यसको विरोध गर्नेहरूलाई स्पष्टीकरण सोध्ने भनेछ। भीम रावललाई पनि सोध्ने, स्थायी कमिटी सदस्य बिन्दा पाण्डेलाई पनि सोध्ने, अब उहाँहरूलाई कारवाही पनि गर्ने होला होइन?
म पनि एउटा पार्टीको कार्यकर्ता हुँ, साधारण कार्यकर्ता हुँ। हामी हरेक पार्टीका कार्यकर्ताहरू हामी पार्टीको अनुशासनमा बस्नुपर्छ। पार्टीका निर्णयका बारेमा काहीँ प्रश्नहरू हुन सक्छन्, ती प्रश्नहरूमा वा पार्टीका निर्णयहरूमा आफ्ना थप भनाइहरू पनि हुन सक्छन् भने त्यो सार्वजनिक फेसबुकहरू, सामाजिक सञ्जालहरू त्यो प्रकटीकरण गर्ने ठाउँ होइन। हाम्रा औपचारिक फोरमहरू हुन्छन्, बैठक हुन्छन्।
पार्टीले गल्ती गर्यो, पार्टीले 28 लाख मतदाता र 5 लाख सदस्यलाई अपमान गर्यो भन्नुभएको छ नि त उहाँले।
म यति भन्छु यो सन्दर्भमा त्यही भन्ने कुराहरू पनि सम्बन्धित साथीहरूले पार्टीका औपचारिक फोरमहरू, औपचारिक कमिटीहरू मार्फत यी कुरा राख्नका लागि पार्टीमा काहीँ कतै बारबन्दी छैन, त्यो गर्न सकिन्छ। एउटा कुरा आम रूपमा एक्स्ट्रा देखिनका लागि पार्टी कमिटीमा बसेर पार्टी कमिटीले गरेको निर्णय भन्दा एक्स्ट्रा देखिनका लागि सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने कारण चाहिँ के आइलाग्यो? पार्टी कमिटीमा यी विषयहरू मलाई पनि कयौँ कुरा मन पर्दैन भने मैले सामाजिक सञ्जालको सहयोग लिने हो कि पार्टी कमिटीमा आफ्ना हाम्रो लोकतान्त्रिक पार्टीमा हाम्रा विचारहरू हामी जस्ताको तस्तै राख्न सक्छौँ। हामीलाई अध्यक्ष मन परेन, केपी ओली अध्यक्ष मन परेन, केपी ओली सट्टा म अध्यक्ष बन्छु भनेर भन्न पनि हाम्रो पार्टीमा त छुट त महादेव सम्बन्धित टाइममा त पाउँदो रहेछ नि। त्यस कारणले गर्दा सबै कुरा मैले यसो होइन, हामी त्यहाँ पुगेका होइनौँ नि।
त्यसमा कारवाही हुन्छ, यी बोल्नेहरूलाई स्पष्टीकरण सोधेर कारवाही हुन्छ।
उहाँहरूले के गर्नुभएको होइन, सुन्नुहोस् न, उहाँहरूको आशय के हो, उहाँहरूले किन यो सहारा लिनुभयो सामाजिक सञ्जालको?
किन बोले त? किन बोले भनेपछि उहाँहरूले नछोड्ने होला।
पार्टीले गर्ने निर्णय यो हो। यसमा एकदम सिम्पल ढङ्गले पार्टीको आन्तरिक नियमित प्रक्रियाभित्रका विषय हुन्।
अनुशासनको प्रक्रिया अन्तर्गत जाने तपाईँहरू।
सुन्नु न, यो नियमित प्रक्रियाभित्रको विषय हो, बाहिर त्यति धेरै बहसको विषय जरुरी हो भन्ने लाग्दैन मलाई।
अब अन्तिममा मसँग सटिक धेरै समय नै छैन, सकि नै सकेको छ। मिनबहादुर गुरुङको जग्गाले तपाईँहरूलाई ठुलो चाहिँ एउटा विवादमा तानेको छ, गलत त भएको हो नि होइन?
यस्तो छ, विवादमा तान्ने प्रयत्न गरियो। हामीलाई
व्यापारीले देश चलाउँछ भन्ने आरोपलाई पुष्टि गर्ने त ओली नि त अहिले। अब त्यसो भए
व्यापारीले, हामीले देश चलाउने विषयसँग यो कुनै सौदाबाजी गरेर यो विषय कसले भने त?
सौदाबाजी नै हो भन्छन् भने ललिता निवाससँग साट्न खोज्या भनेर पुरै छ।
यो हेर्नुहोस्, यो गलत कुरा हो। गलत कुरा गर्नेहरूले आफूलाई ठिक साबित गर्न जुटाइएका यी कयौँ भ्रम तर्फ हो।
तर अभियोग लागेका व्यक्तिसँग किन लिया त यो दान भने? अभियोग त छ उहाँको, सर्वोच्चमा मुद्दा विचाराधीन छ।
उनी एउटा सुन्नु न, त्यो विषय पनि हाम्रो सरकारको विषय नै, कानुनले खोजेर कानुनी कारवाहीको प्रक्रिया गर्ने, उहाँको व्यक्तित्व व्यवहार कानुनसँग सम्बन्धी कारोबारहरू उहाँले जान्नुहुन्छ। यो हामीसँग सरकार भएको विषय होइन। उहाँ हाम्रो एउटा सामान्य शुभचिन्तक भएको होइन,
भ्रष्टाचारीको मुख नहेर्ने भने व्यक्तिले उहाँको 10 रोपनी जग्गा अर्बौँको यो दान लिनु भने त त्यो त
होइन, होइन। उहाँले दिन चाहनुभयो, उहाँ पार्टीको एउटा सामान्य एउटा शुभचिन्तक भएको नाताले दिन खोज्नुभयो। हामीलाई पार्टी कार्यालय स्थापनाको ठाउँ चाहिएको थियो, पार्टी कार्यालय जरुरी थियो, त्यही कारणले गर्दा उहाँले दिन खोज्नुभयो, हामीले लियौँ। त्यो पनि औपचारिक पार्टीको निर्णय गरेर लियौँ। यो दुनियाँमा धेरै देशहरूमा सबै ठाउँ हुन्छ, नेपालका सबै राजनीतिक पार्टीहरूमा पनि त्यो हुन्छ।
एमालेलाई दाग लागेको छ कि जनताले त अब एउटा मिनबहादुर गुरुङले त यसरी दियो, अब यसले के के प्रभाव पार्ने हो, करमा प्रभाव पार्छ, मुद्दामा प्रभाव पार्छ, अब प्रधानमन्त्री ओलीजी नै।
र होइन, त्यो अनुमानित कुरा नगरौँ न, त्यति बेला पाऱ्यो भने भन्नुहोस् न, यहीँ आएर तपाईँसँग बहस गरौँ नि। होइन, हामीले उहाँसँगका कारोबार, उहाँका कानुनी कारोबार होला, उहाँको व्यावसायिक कारोबार होला, हामीसँग सरकारको विषय होइन। उहाँले निज राज्यलाई ट्याक्स तिरेर कमाएको सम्पत्ति, निजी सम्पत्ति उहाँले कसैलाई दान दिन चाहनुभयो। मान्नुहोस् भोलि उहाँले आफ्नो सेखापछि सारा सम्पत्ति कसैलाई, तपाईँलाई जीवनजीलाई ल्याएर दिन चाहनुभयो भने पनि मेरो टाउको दुखेको विषय भएन नि। जस्तो तपाईँ सिम्पल कुरा गर्नुहोस् त ल, अहिले त बाढी पीडित यत्रो विकल्प भयो, हामीले अन्तर्राष्ट्रिय समुदायले पनि हामीलाई सहयोग गर्नु छ, भूकम्पमा गऱ्यो, त्रिपालसम्म हामीलाई अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले सहयोग गर्यो, विदेशीहरूले सहयोग गर्यो, हामीले दान पायौँ। म सिम्पल कुरा गर्न चाहन्छु, हाम्रो देश स्वतन्त्र देश हो, सार्वभौम देश हो, हामी नेपालीहरू स्वाभिमानी नेपालीहरू हौँ। हामी स्वाभिमानी नेपालीहरूले हामीलाई यी परेका विपदमा हामी किन विदेशी दातासँग लिन्छौँ, किन दान लिन्छौँ भनेर हामी भन्छौँ त? एउटा देशको नागरिकले सुन्नु न,
तर एउटा प्योर व्यक्तिसँग लिएको भए तपाईँहरू विवादमा तानिनुहुन्न थियो होला।
सुन्नु, त्यो त कानुन
उहाँको मुद्दा छ कानुनी प्रक्रियामा, उहाँ बाँधिनु भएको छ,
त्यसो हो भने भाटबाटीमा तपाईँ त्यसो हो भने कानुनले भन्नु पर्यो नि। कानुन तपाईँ र मैले बहस गरेर उहाँ अपराधी भन्न त मिलेन नि, कानुनले भनिदिनु पर्यो नि।
मिल्दैन। एउटा तहको अदालतले त भने पनि फेरि विशेष अदालतले त भने
त्यसो होइन, सुन्नु न, त्यसको त त्यो कानुनी प्रक्रिया त त्यहाँनिर कुरा हो नि, हाम्रो कुरा भएन नि। हामीसँग यसको के सरकार हो? मिनवारजीले के गर्नुहुन्छ, कति कमाउनुहुन्छ, के खानुहुन्छ, के लाउनुहुन्छ? अस्ति एकजना खेलाडी
होइन, त्यसरी त भन्न मिल्दैन होला बर्तौलाजी।
उहाँ ठिक छ, मैले भने
तपाईँहरू त जिम्मेवार ठाउँमा बसेको छ, राज्य सञ्चालनको प्रमुख ठाउँमा अहिले तपाईँकै दलले चाहिँ सरकार हाँकिरहेछ,
मिनबहादुरजीलाई म यति भन्छु, कानुनी प्रक्रियाबाट उहाँसँग जोडेका कयौँ विषयहरू छ भने त्यो उहाँसँगको सम्बन्धित विषय हो, एमालेसँग सम्बन्धित विषय होइन। र उहाँसँग हामीले कुनै सम्झौता गरेर कुनै शर्तमा अदला बदलामा यो गर्ने भन्ने भएर यो गरेको अवस्था होइन। यदि गऱ्यो भने त्यति बेला बहस गरौँ न, छलफल गरौँ न।
गलत गरे भन्ने महसुस भएको छैन।
हामीलाई जग्गा चाहिएको थियो, उहाँले दिन खोज्नुभयो, पार्टीमा औपचारिक विषय बन्यो, निर्णय गर्यो, त्यसमा हामीले भवन बनाउने भन्यौँ। हाम्रो जस्तै अन्य राजनीतिक पार्टीहरूले पनि यो नगरेका होइन, गरेका छन्। निर्वाचनमा हामीले विभिन्न सहयोगहरू लिएका छन्। भलै यति कुरा के हो भने साइज ठुलो भएको, सहयोगको भल्युम ठुलो भएको कारणले त बस ठुलो गराउन खोजियो, यति मात्रै हो। नहुँदाखेरि यो त एक प्रकारको सहयोगको त प्रक्रिया सबै राजनीतिक पार्टीहरूले लिने गरेको त यथार्थ हो नि।
बर्तौलाजी, तपाईँको अमूल्य समय र विचारका लागि धन्यवाद। आजको लागि समय सक्यो।
यहाँलाई पनि धेरै धन्यवाद छ, नमस्कार छ।
हस्, thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।